ए सरी सरी, आउनु आउनु, सरी यार, म कसो मैले त उयो गर्ने।
मेरो आफ्नो दाइ हो यार।
आउनुहोस् आउनु, सरी यार सरी,
कसले के भने हो?
म त कोही अरू आएर यस्तो भनेको सोचेको कि। आउनु आउनु, माथि आउनु, सरी ल, माइन्ड नगर्नु होला, मिस्टेक हुन्छ कि मान्छेबाट। आउनु आउनु, माथि आउनु।
दाइ माथि नै हुनुहुन्छ त।
ए होइन, अघि नै के उहाँ कसले अघि नै महत भन्ने हजुरको दाइ हो?
अँ, म मेरो दाइ, मेरो आफ्नो दाइ हो कि।
ए सरी सरी ल, माइन्ड नगर्नु होला, सरी
ऊ पनि म जस्तै हो क्या।
ल। म ए माइन्ड नगर्नु होला यार, के गर्ने, मिस्टेक भयो।
होइन, यो सामाजिक सञ्जालमा आएर दुनियाँ गएर गर्नुभन्दा होइन, आफ्नो पर्सनल कुराहरू हुन्, घरभित्रको कुराहरू हो होइन, भित्रै मिलाउनु पर्छ।
हो, हुनु त सही कुरा हो क्या, तर बहिनीले पनि त
मिलाएको हो, मैले कतिचोटि मिलाइसकेको यिनीहरू कुराहरू।
अनि उनले मान्नु परेन, उनले।
फेरि पनि मैले त आज यसो हेरेको होइन, सम्झाउनु पर्छ, मान्छे हो, गल्ती हुन्छ होइन, मान्छेबाट गल्ती हुन्छ
हजुर।
होइन, हाम्रो यहाँ म दाजु कुरा पनि ठिक हो क्या एक हिसाबले होइन।
होइन।
यहाँ सामाजिक सञ्जालमा यहाँ द्वादश गर्नुभन्दा होइन, दुनियाँलाई हँसाउनु भन्दा एउटा पारिवारिक कुरा हो, परिवारमा गएर पनि छलफल गर्न सकिन्छ नि भन्ने कुरा राम्रो कुरा हो।
चेकिङ भइसक्यो अहिले 8:30 बजे सबलाई तिनजना
मैले अघि दाजुले त्यही भने हो।
चेकिङ तिनैजनालाई उठाइदिए त।
सही नै कुरा हो दाइ, कुरा मात्रै छ समाज।
मान्छेबाट गल्ती हुन्छ के, तपाईँ हामीबाट गल्ती हुन्छ होइन, गल्तीलाई स्वीकार गर्नुपर्छ। तर फेरि पनि ती गल्तीलाई दोहोऱ्याउने काम, यो सामाजिक सञ्जालमा आएर चाहिँ दुनियाँ तमासा देखाउने काम चाहिँ बन्द गरेर भरत भने हो क्या मैले।
अब त उज्जवल दाइ, अब त उज्जवल दाइ, म तँसँग त मिलेर जिन्दगी बस्न सक्दिनँ नि।
हजुर, तिनैजनालाई उठाइदिए त उठाएर अहिले 8:30 बजे।
म त्यस्तो मान्छेहरूसँग म बस्न सक्दिनँ नि।
होइन, मिल्नुपर्छ भन्ने छैन, उसले जे गरे पनि जसो गरे पनि तिमी त दाइ हो नि त यार, एउटा बहिनीको दाइ हो होइन।
खोइ असाब गइ थाहा भएन, पन्ध्रमा जानु असाब आउनुहुन्छ भन्दै थिएँ मैले त्यो हल्दा साहबलाई हल्दा साहबलाई
त्यो राणीको चाहिँ कुरा नगर्नु। म मेरो बुढीसँग त मिलेर बस्दिनँ सक्दिनँ नसक्ने मुजी म बस्दैन दाइ।
के भन्दै
मलाई हिजो दाइ म 17
त्यो भनेको आफ्नो पर्सनल कुरा हो भाइ होइन।
गइसक्यो। पन्ध्र अगाडि भेट्नु असाब त्यहीँ आउँछ भन्दै थिएँ मैले।
म यहाँ सुन्नु, म मेरो 5 वर्गमा 5 वर्गको नम्बर फोन गर्नु, के के हो डिटेल सबै बुझिदिन्छु, म भनिदिन्छु होइन।
म बुझ्छु नभए हल्दा साहबलाई कता आउनुहुन्छ।
यो मुजीसँग नि यिनीहरूको सन्तानसँग, यो रन्टी देवीकासँग र मेरो बुढीसँग म मेरो जिन्दगी म लाइफमा यिनीहरू मरेको दिन पनि मैले जुठो बार्दिनँ, खसी काटेर खान्छु मैले, कसम ल,
ठेट ठेट त्यस ए भाइ
कसम भने खसी काटेर खान्छु मैले,
दाइ धेरै आवेशमा नआउनु न हौ दाइ, हुँदैन क्या
म खसी काटेर
तिमी जेपिटी नबोल
सामाजिक सञ्जालमा
खान्छु।
क्या यार, बुझ्यौ?
नभन्नु न धेरै दाइ।
होइन होइन, म खसी काटेर खान्छु। मान्छे एक दिन जो पनि मर्छ।
दाइ आफूको गल्ती हुनेको गल्ती हुन्छ क्या, सामाजिक सञ्जालमा नभन्नु नि धेरै।
होइन होइन,
म पार्टी गर्छु
त्यो तिमी हामी मानव हौँ हेर, हामीमा मानवता हुनुपर्छ, बुझ्यौ?
होइन, मानवको जो पनि मर्छ होइन। म चाहिँ अब हाम्रो गाउँमा जो मान्छे मर्छ खसी काट्ने खाइहाल्ने, बर्थडे मनाउँछु मैले मरेको उपलक्ष्यमा।
सुन सुन, होइन तिमी अब सबैबाट हुन्छ भने त होइन,
होइन नि दाइ,
तर हामी मानवतामा होइन, मानवमा मानवता हुने भन्ने कुरा हुनुपर्छ होइन।
होइन मानवतामा नै दाइ, मानवतामा मसँग मानवता थियो नै दाइ, मानवता यहाँ सुन्नु दाइ, मानवतामा मसँग मानवता थियो होइन।
तर तिमी सामाजिक सञ्जालमा आएर लाइभमा बसेर होइन, आफ्नै घर परिवार आफ्नै फ्यामिलीको बारेमा कुरा
यहाँ सुन्नु,
दाइ यस्तो नबोल्नु न प्लिज, त्यस्तो बोल्नु हुँदैन दाइ।
काट्नु होइन।
हल्दा साहब
मानवतामा मसँग मानवता थियो, तर अहिले मानवता भनेसँग मान्छेसँग रहेनछ।
गइसक्नु भयो र? गइसक्नु भयो
अब मैले मेरो गाउँका जो मान्छे मर्छ खसी काट्छु खाइहाल्छु।
यता चेकिङ तिनजना जानु भयो, असाब पनि आउनुभएको थियो।
त्यो त बिहोसमा आएर भन्ने हो भाइ, बुझ्यौ नि?
होइन दाइ, लेखेर राखौँ न
तिमीलाई भोलि समाज चाहिँदैन, तिमीलाई हामी चाहिँदैन भोलि, के कुरा गरे यार?
के ए, मान्छे मरेको त एक वर्षपछि मासु खान मिल्ने होइन दाइ।
साथीभाइ चाहिन्न,
म अर्कै पाराको भइसकेको छु होइन।
समाज चाहिँदैन, भोलि तिमीलाई पर्दा को आउँछ त?
समाज चाहिएको थियो होइन, ठिक छ त, डोकामा बोकेर लिएर जाउँला, जो मर्छ कोही आएन भने डोकामा बोकेर लिएर जान्छु।
हामी होइन।
गइसक्यो त, असाब पनि जानुभयो त भन्दै थियो त, तिनै चारजना भइसक्यो भन्दै थियो।
त्यस्तो होइन नि, त्यस्तो जिद्दी पाएर त्यस्तो घमण्डीले आफूलाई सिद्ध्याउने हो भाइ, बुझ्यौ?
होइन दाइ, ठिक छ, होइन ठिक
घमण्डले आफूलाई सिद्ध्याउँछ।
हजुर,
सिदिन्छ त के भयो दाइ, मरेपछि मरिन्छ, मैले कुहिएर गए पनि जसले टिकट लगाएर पनि के मतलब हुन्छ?
अँ राखेको छु म यसमा राखेको छु, मैले राखेको छु।
म के अरे कुखुरा, एउटा कुखुराको चल्लो मऱ्यो भन्छ लगेर खाटा हाल्छ भने मान्छेको शरीर हो, कसैले लगेर चाहिँ व्यापारी भनेर लगेर पोलेला नि त, पोल्दैन।
गएँ म उता राखेको छु।
होइन होइन, तिमी हामी त्यस्तो त्यो तरिकाले सोच्नुहुन्न, होइन?
होइन नि दाइ,
भोलि हामीलाई समाज चाहिन्छ, तिमी मलाई चाहिन्छ, म तिमीलाई चाहिन्छ, तिम्रो फ्यामिली तिमीलाई चाहिन्छ, होइन? तिम्रो फ्यामिलीलाई तिमी चाहिन्छ, होइन?
मलाई चाहिँदैन दाइ। मलाई मेरो एउटा छोरा, मेरो एउटा छ, एउटा छोरी मलाई चाहिन्छ, अरू मलाई कोही पनि चाहिँदैन। यो त्यसकै अब यो कुरा सामाजिक सञ्जालमा भन्दिनँ म, के अरे पछि तपाईँलाई पर्सनलमा फोन गरेर भन्छु दाइ, म सामाजिक सञ्जालमा भन्दिनँ म।
ठिक छ, सामाजिक सञ्जालमा आएर आफ्नो फ्यामिलीको बारेमा कुरा नगर, आफ्नो रमाइलो गरेर क्या, मैले भन्नु खोजेको त्यही हो, बुझ्यौ नि?
होइन दाइ, मेरो त छैन क्या, कोही पनि छैन दाइ।
होइन,
एउटा छोरा एउटा छ, एउटा छोरी छ।
रमाइलो गर, होइन?
म यसो नि दाइ, म आफ्नै बाबुआमा,
आफ्नो लाइफ आफ्नो तरिकाले जिउ, होइन? केटा हो, होइन?
म आफ्नै बाबुआमासँग नबोलेर मैले 2 वर्ष नबोलेर हिँड्ने मान्छे म यो। अहिले त म आमासँग नबोलेको 1 वर्ष भइसक्यो होइन। मलाई कोही पनि चाहिँदैन क्या, एउटा छोरा एउटा छोरी म चिन्छु, अरू कोही चिन्दैन मैले।
होइन, तिमी हामीलाई चाहिन्छ, तिमीलाई हामी नचाहे नि, तिमी भनौँ न, तिमी हामीलाई चाहिन्छ नि त, बुझ्यौ नि? तिमी हाम्रो भाइ हो।